नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ श्री राधा अनलाइन टेलिभिजन र यहाँले नियमित रूपमा हामीले हालेका चिजहरू हेरिरहनु भएको छ। कस्तो लागिरहेको छ? सल्लाह सुझाव अनि प्रतिक्रिया दिन भने नभुल्नुहोला। अनि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अनि तपाईँलाई मन लागेका कुराहरू कमेन्टहरू गर्न सक्नुहुन्छ, हरेक कुराहरू हामीलाई सोध्न सक्नुहुन्छ। जीवनमा हामीले यी चार व्यक्तिहरूसँग चाहिँ विवाद नगरौँ, विवाद गर्नै हुँदैन। जो चार व्यक्तिहरू छन्, जोसँग चाहिँ हामीले जानेर होस् अथवा नजानेर होस् अथवा झुकेर होस् हामीले विवाद गर्नु हुँदैन, किनकि हामीलाई हरेक कुरामा चाहिँ रोकावट हुन्छ। जस्तै हामीले एक नम्बरमा विवाद गर्नु नहुने मान्छे को भन्दाखेरि मूर्ख। मूर्खसँग तपाईँले जति नै विवाद गरिसकेपछि गरे पनि तपाईँ कहिले पनि अगाडि बढ्न सक्नुहुन्न, तपाईँ तलै बस्नुपर्ने हुन्छ। त्यो कारणले मूर्खसँग तपाईँले कहिले पनि विवाद नगर्नुहोला। दोस्रो नम्बरमा रहेको छ पागल। जो व्यक्ति पागल हुन्छ नि, त्यो व्यक्तिसँग पनि तपाईँले डिस्कसन गरेर, त्यो व्यक्तिसँग तपाईँले कुरा गरेर कहिले पनि सक्नुहुँदैन। त्यो भएर पागलसँग पनि कहिले पनि विवाद नगर्नुहोला। त्यस्तै गरिरहेको छ गुरु। आफ्नो गुरुसँग कहिले पनि हामीले विवाद नगरौँ, किनकि गुरु भनेको जहिले पनि मान्य हुन्छ, गुरु भनेको जहिले पनि उच्च स्थानमा हुन्छ। त्यो गुरुसँग हामीले कहिले पनि आफू ठुलो भइयो, आफूले धेरै पढ्यो, धेरै जान्यो भनेर गुरुसँग हामीले विवाद नगर्नु होला। गुरुसँग विवाद गरेको राम्रो होइन। त्यस्तै गरी आफ्नो बाबा आमा, मातापितासँग कहिले पनि हामीले विवाद गर्नु हुँदैन, किनकि मातापिताले जन्म दिनुभयो, हुर्काउनु भयो, बढाउनु भयो र यो अवस्थामा ल्याउनु भयो नि त। त्यो भएर आफ्नो मातापिताभन्दा धेरै जान्ने नै भयौँ, बुझ्ने नै भयौँ, ठुलै पोस्टमा गयौँ अथवा धेरै नै जागिर खान थाल्यौँ भने पनि हामीले आफ्नो मातापितासँग विवाद कहिले पनि गर्नुहुन्न, किनकि जीवनमा तपाईँलाई अगाडि बढोस्, मभन्दा जान्ने होस् भन्ने भनेको तपाईँको बाबा आमा मात्रै हो है हजुर। त्योभन्दा अरू कसैले पनि तपाईँलाई जीवनमा मभन्दा अगाडि जाओस्, मभन्दा जान्ने होस्, मभन्दा ठुलो होस् भनेर भन्दैन। तपाईँको आफ्नै दाइले पनि भन्दैन, आफ्नै दिदीले पनि भन्दैन, आफ्नै दाजुभाइले पनि भन्दैनन्, दिदीबहिनीले पनि भन्दैनन्। तर आमा र बाबा अथवा पिता र माता भनेको यस्तो चिज हो, उहाँहरूले जहिले पनि आफूभन्दा माथि जाओस्, म त यस्तै भएँ, मेरो छोरा जान्ने होस्, मेरो छोरा ट्यालेन्ट होस्, मेरो छोराले धेरै पढोस्, मैले त कमाउन सकिनँ, मेरो जीवन त यत्तिकै गयो, तर मेरो छोरा सुखमा जाओस्, सम्पत्ति कमाओस् र मभन्दा माथि जाओस् भनेर चाहिँ आफ्नो बाबा आमाले आफ्नो छोराछोरीलाई सम्झिनुहुन्छ। त्यही भएर बाबा र आमासँग कहिले पनि विवाद नगर्नुहोला। यदि यहाँहरू यी चार व्यक्तिसँग विवाद गर्नु भएन भने हजुरको जीवन उन्नति प्रगति हुनेछ। र यस्तै यस्तै नयाँ नयाँ कुराहरू सुन्नको लागि चाहिँ श्री राधा अनलाइन टेलिभिजन सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र कुनै पनि प्रकारका समस्याहरू छन्, पीडाहरू छन् र सोध्न चाहनुहुन्छ, भन्न चाहनुहुन्छ भने हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ अथवा 9817041655मा कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ। श्री राधा, राधे राधे।